उहाँ तल पुगेर के गर्यो फाटकमा कि यसो गर न, तपाईँ चाहिँ हिँडेर जाऊ कि यताबाट।
उसले पनि हेरोस्।
मैले भन्यो पर उयो कलपटसम्म चाहिँ मलाई पुर्याइदियो, त्यहाँदेखि चाहिँ उँधोबाट किन उकालो आउनु, बहुत टाढो पर्छ हस्पिटल पुग्दा, माथि पुग्दा हो, भेटनेरी पुग्दा त बहुत टाइम लाग्छ, मलाई कलपटसम्म पुर्याइदेऊ, त्यहाँबाट त म हिँडेर सुई एकैछिन हो घर मलाई हो, म त 15-20 मिनटमा पुग्छु बिस्तारै जाँदा पनि भनेको त। यसो गर न हिँडेर जाऊ, हतार छ अरे घन्टा हुन्छ पुर्या मलाई।
अघि किन बोलाइस्?
अघि किन बोलाएको? त्यहाँदेखि गाडी घुमाएँ कि छोरा चाहिँले, त्यो त्यहीँ थियो, अब त्यहाँ तलै गाडी घुमाएँ म, त्यहाँ कलपटसम्म चाहिँ गयो, त्यहाँबाट चाहिँ कता मऱ्यो मलाई थाहा छैन।
पैसामा आएन।
घरमा गएर केलाउँ सुट्ठा गयो पैसा, तँलाई फोन गर्छु तेरै दोकानको खाइदियो भन्छ, अब मेरो त झन् कुरै छोडिदियो।
पर्ख बाउजीले।
ठिक्कै गऱ्यो, ठिक्कै पर्यो, धरखरिँदै गयो बिमारी। त्यहाँदेखि फेरि त्यो त म सह्यो, आराम सह्यो कि अब लफडङमा झपडङ पक्कै पर्छ भने ठ्याक्कै छोराले फोन गर्यो।
गोली नै मनपर्छ यताबाट।
छोरा त यहाँ छैन, आमासँग बात मार्दाखेरि आफा चाहिँ त्यहाँ किन गएको भनेर चाहिँ भन्यो, बिमारी मान्छे भन्यो। खोइ ऊ गाडी लिनु आएछ, त्यतिखेर म त अब ऊ कहाँ पो गएको थियो बोजू त्यति थिएन घरमा, अन्त फोनै मैले बोकेको नि त भने।
राखिदियो।
त्यहाँदेखि 3-4 दिनको बादमा फेरि म त ओछ्यान ओछ्यानमै छ, भातहरू ओछ्यानमै ल्याउँछ, चियाहरू हर्लिक्सहरू हो मजै छ,
मजा छ, बुढीलाई बुढी ल्याउँदैछ।
ल्याउँदैछ, दैलोबाट खाऊ, यताउता नजाऊ है, घाममा ननिस्काई, अब इज्जतै छ।
इज्जत छ,
यसले फेरि कम्पु सम्पुको ठामटिम हालेर मरेछ।
मजाले खानु पाइरहेको मान्छे अब हालिदिइहाल्यो।
त्यहाँदेखि भेटेको नि दनकमा त्यही डर थियो नि, यसले हाल्यो हाल्यो अब हो। आमामामा अब त दिने बेला भएछ ओछ्यानमा बिमारी कम्फू खेल्ने सबै अब दिन्छु नि म ओछ्यानमा।
भोलिपल्ट दिन कम्फू खेल्छस्।
अब त्यो हुलमुलमा गुलमुल भएको बिचमै अब के गर्नु नगरौँ भन्यो भने नहुने, अब साथीभाइ हो सबैजना टाढा टाढोबाट आएको, अब उपाय त केही पनि छैन मेरो पनि भन्यो। अब त पहिला जस्तो प्रोग्रामहरू भएको डान्सहरू भन्नु के भन्नु हो, अहिले त त्यो सिस्टम बन्द छैन त्यहाँ। त्यसै बात माऱ्यो आयो, कहाँ कहाँबाट साथीभाइ आउँछ हो, त्यसले गर्दा पो त गाडी यी आएको लिनु ऊ मैले ढाँट्यो, फेरि रमेशको घर माथिसम्म आएको भन्यो हो। त्यहाँदेखि फेरि गयो, त्यसले नै पुर्याउनु पनि आएको भन्दा चाहिँ म त हिँड्नु पनि सक्दिनँ भने कि प्ल्याट्टै भिडियो आएर मरेँ। ल तातो पानी ओछ्यानमै, हर्लिक्स ओछ्यानमै,
त्यहाँ गएर कम्फू खेल्ने।
त्यहाँ गएर कम्फू खेल्ने, पुरी पुरी आलुदम आलुदम डिमान्डमा खाने, डिमान्ड पुरा।
डिमान्ड पुरा बिमारीको।
भोलि बन्द।
अहिले बन्द भएन, आएन मलाई पनि आउँछ नि एक टिमहरू कि। आम्मा आज राति चाहिँ म जाला जाला जस्तै भएको भने
भरे फेरि यो भिडियो हेर्छ होला त घर आमाले
होइन, अहिले त म धेरै सन्चो भएको छु नि, धेरै सन्चो भएको।
नाटक गरेको भनेको त मार्छ नि त।
आराम ठग्यो नि यो मान्छेले, तर यसपालि बिमारी त भएको हो कि। रक्सीले 16 दिन त कहाँ सुताउँछ हौ गाँठे? तिमी बेसी नै सुत्यो नि, खुबै सुत्यो भने एक हप्ता,
16 दिन हौ, 16 दिन, 16 दिन। यो कम्प्युटरको दबाईले मलाई साह्रो काम गरेन नि त। सञ्जय गुवाले दिएको दबाईले चाहिँ मलाई पक्कै हो 1 घन्टा
एक हप्तामा त ठिक हुन्छ नि मान्छे। अब तिमीले रक्सी अलिक कन्ट्रोल गर्यो भने नि तिमी पहिला जस्तो फर्ममा आउँछ है एक महिनामा।
आइहाल्छ।
किन तिमी काम पनि गर्छौ अलिअलि, काम गरेर पसिनामा दबाई बोकौ, ए रक्सी बोकौ, अनि बेलुका 12 बजी चाहिँ रक्सीभन्दा बेसी चाहिँ डाइट मासु र सुप।
एक्सर्साइज।
होइन नि, मेरो त फेरि बहुत घट्यो नि हौ,
घटेकै हो तिमी।
होइन हौ माल पनि बहुतै घट्यो। जस्तो तँ नआएको भए आज म घरबाट ननिस्किन्थ्यो हो, निस्किँदैन।
अन्त किनभने नि लिभर त मान्छेको पलाइहाल्छ अरे नि त, रि भइहाल्छ अरे नि त।
पलाइहाल्छ।
खाने मान्छेले छिटो पलाउँछ।
रक्सी खानेको चाहिँ रक्सी ठ्याक्कै नखाने मान्छेको चाहिँ लिभर गएपछि चाहिँ नहुँदो रहेछ है। हाम्रो गाउँमा एउटा काका त्यस्तै भएको, ठ्याक्कै रक्सी भन्ने हेर्दै नहेर्ने हो। अब बुढो मान्छे पनि ज्ञानी, नछुने, पैसाको माया गर्ने।
ऊ एकदम ज्ञानी, एकदमै।
चस्मा लाउनुहोस् न हौ जोजो, ग्लास
के चस्मा लगाएर घाँस काट्नु जानु सुहाउला र अहिले?
त्यही कारणले त मैले काट्नु हुँदैन मैले घाँस पनि त देख्नु पऱ्यो नि त, देख्नु परेन।
आजको चाहिँ
यो भने चाहिँ अब घामतिर हिँड्ने,
आजको के भयो हिसाब किताबहरू मिलायो, दामहरू, आजको रेटहरू
मिल्यो।
अब
अस्ति जस्तै हुँदैन।
हेर्दै जाउँ, हेर्दै जाउँ।
ए आजको त रियल हो नि, फेरि रियल होला आजको।
लाइफमा हो अब। आज त्यस्तो होइन।
होइन एकछिन न, ए होइन अनलाइन गरिदिनु अरे हौ,
जिउन ल
अनलाइन गरिदिनु अरे, अनलाइन हौ अनलाइन।
ल
ए आजको रेडी।
रेडी
लु है, यहाँ
अँ
लु भन्नु पर्यो अब।
रम्फूबाट आउने है, के भन्नु भाइ भन्नु,
याप्ला याप
रम्फूबाट आउने याप्लाले पनि यहाँनिर अब ढाँट्नु भएन अस्तिको जस्तो 5000 दियो भनेर भएको कुरा चाहिँ गर्नु पर्यो।
त बनायो है अस्ति।
यसो है दबाई सबाई खानु भनेर 1000 रुपियाँ दिएको छ, त्यो पनि कहाँ हो। मलाई त यसमै मलाई खुसी छ। साथीभाइ सबैजनाले हेर्दै गर्नुहोस्, खेल्दै जानुहोस्, यो भिडियो पनि हेर्दै गर्नुहोस्।
अस्तिको चाहिँ भनेपछि आएन
अस्तिको चाहिँ 5000 दिने मान्छेले चाहिँ एक दिनै गाडी ल्याएको रहेछ कि,
त्यो
एक दिने
एक दिनै त्यो बेलुका गएर त्यसको भाडा दियो कि दिएन
रेन्टमा
रेन्टमा
हो र?
हो।
त्यस्तो त गर्नुहुन्थेन नि, तर यहीँ बसेर चाहिँ उसले चाहिँ दबाएकै हो नि त। लु भाइ हालिदियो चाहिँ भनेको थियो मलाई पनि, अब मैले पनि सोचेँ हो हालिदियो होला।
अन्त भोलिपल्ट बेला फोन गर्छु त दोकानको पनि दिएको छैन भन्छ।
यो पैसाले के दबाई खान्छ कि चिया खान्छ?
म खाँदैन
चिया छोड्यो
चिया, मलाई पहिला जस्तो चाहिँदैन, पहिला त 3.5 बोतल हो,
अन्त झन्डै खुस्क्यो
झन्डै खुसी अन्त।
भनेकै हो फ्यान्जङले त नखा भनेर।
फ्यान्जोङले मात्रै कहाँ, तँलाई त कोही कोही बेला मात्रै भेट्ने हो, घरको छैन मेम साहब। एक दिन देख्छ नि, एक दिन देख्छ नि,
भन्ने
3 खेप त डाक्टर देखाउँदै ल्याउँदै गरेकै हो, नदेखाएको होइन, देखाएको कालिम्पोङ देखाएको
नटेर्ने
होइन, जाति भयो कि आराम फुल्याउने।
ठट्टा
बढाने
ए नाथे मुख नबजा, म गएको घाँसमा गएको बारी खन्नु, अब बलपुरा
ओछ्यानमै माल
अरे सिरानी मुनि नै
सिरानी मुनि बारीमा गयो बारीमै।
बारीमै। अन्त ए अब के गर्नु, त्यस्तै रहेछ उपाय भयो।
अब
तर अस्तिको जस्तो चाहिँ होइन छ है जोजो।
को म धेरै जाति भयो,
म छु होइन जोजो, अस्ति
उहाँलाई धन्यवादै छ।
धन्यवादै छ बहुत।
होइन, अस्तिको जस्तो मान्छे चाहिँ होइन त्यो आर्मी मान्छे।
होइन होइन, आर्मी खोइ आर्मी त भन्यो, अब जिन्सको पेन्ट त झर्नै आँटेको थियो, कम्बर घटेको हो कि
डिप्सो पनि कस्तो डुप्लिकेट गरेन।
डुप्लिकेट नसक्ने खै
बिमारी मान्छेलाई 5000 भनेर ओछ्यानबाट उठाएर बोलाएर है गर्ने गरे नि। जहाँ ठिक छ, कोदोले केही हुँदैन होला। रक्सी भन्दा यो खानु, यो त अर्ग्यानिक हो नि त।
अर्ग्यानिक हो।
यसले चाहिँ तिमीलाई हल्का लाग्छ पनि अघाउँछ पनि।
अहिले लाउनुपर्छ।
यो चाहिँ अन्नको हो नि त, अन्नकोले बनिएको चिज हो नि त।
हो
तिमीहरूको अलिक मैले त भनेको नि उसको खुवाइ खतरा थियो नि त। कहीँ हिँड्यो भने दुई बोतल कोकको बोतलमा बोकिहाल्नु पर्ने, अब ऊ त्यो बिना नहुने, गोलै पछि माग्ने फेरि टन्निङै पछि अलिक गाडीमा कुद्दैछ, अलिक तल्लो पुग्यो, ए त्यो ले।
भनेपछि
अब मलाई फेरि के भयो अरे एक्टिङमा, मलाई नभई हुँदैन, मेरो रक्सीकै बिमार छ भन्ने आँखै नहुने।
आमा
हेर कुन दिन थला चाहिँ बस्छौ भन्दै थिएँ मैले चाहिँ। अब अहिले आफै ठिकमा आयो नि त।
थला चाहिँ कसरी बस्यो भने नि, मैले भनेन घरमा, म चाहिँ मलाई थाहा छ
जिम्लिँदैछ, हल्का जिम्लिँदैछ।
जिम्लिँदैछ।
रोटी ल्याउँ
भयो।
अन्त सकेसम्मै थाहा छ मलाई चाहिँ कष्ट चाहिँ यस्तो भइसक्यो भनेर।
भयो
घरको बज्यैले भनेको छ अब त केही भयो भने पलङ मुनि हालिराख्छु भनेको छ। पलङ मुनि पो खान्छु त भनेको नटेर्ने होइन। दिनमा 3.5 बोतल 4 बोतल, 3.5 बोतल 4 बोतल,
पुर्ने पनि थपिँदा त 5
पुर्ने सुर्ने सब बन्द।
नयाँ लौ।
अन्त राति पनि दिनदिन नहुने, दिन्छ कि निन्द्रा नलाग्ने। 11 बजी दिन्थ्यो, 11 बजीदेखि नै खानै पर्ने, टिभी खोल्यो भने निन्द्रै नलाग्ने। त्यहाँदेखि फेरि खायो बस्यो खायो बस्यो हो। अब बिहानसम्म त्यो चिसो रक्सी खानमा चाहिँ कस्तो चाहिँ हुन्छ होला। त्यहाँदेखि घाँसमा यताउता जाने गयो गोठतिर, रक्सी त सँगै बोक्नुपर्छ म त। खासा खोसा गऱ्यो कि डर लाग्ने,
साइको
हुलमुलमा त फेरि केही नहुने, गाजङ गिजिङमा एक्लैमा चाहिँ डर लाग्ने।
एक्लैमा डर लागिहाल्ने।
अन्त त्यसो गर्दा गर्दा घरको बुढियालाई पनि ओ हिँड है माथि बारीमा, म एक्लै जाँदिनँ है, तर मलाई चाहिँ बिमारले थाहा भइसक्यो, घरकोलाई भनेको छुइनँ, यो गाली खाने काम मात्रै हो भने। त्यत्तिको त्यत्तिको साह्रो हुँदा हुँदा हुँदै गएँ।
एम खाने
त्यहाँदेखि उयो खाना जस्तो खाएको त्यस्तै जान थालेँ
ब्याक
ब्याक
लाख हो।
कम्प्रेसर
त्यहाँदेखि टोइलेट बस्यो 1 घन्टा टक्कै लाग्ने।
छैन फेरि तल टट्टी छैन,
होइन छ कि होइन होइन गोटी आँखा चिम पसिना आइसक्यो, आँसु आइसक्यो, टट्टी झर्दैन मरेर दुइटा क्या न्युट्रल जस्तो झर्ने,
पानी गोटी
न्युटेला जस्तो।
न्युट्रल जस्तो झर्ने
त्यस्तो अवस्थामा पुगियो।
पुग्यो। अरूको चाहिँ लिभर गयो हामी चाहिँ भनेपछि चाहिँ पानी तारकतिरी खाएपछि वार वार जाने भन्ने चाहिँ सुनेको थियो मैले। मेरो चाहिँ न्युट्रेला जस्तो,
बाख्राको बर्गुला जस्तो
न्युट्रेला जस्तो मात्रै भनौँ न,
बाटोमा भने त्यो मान्छेले सब्जी पकाउँछ,
पकाउँछ
टिपेर पकाउँछ।
होइन। फेरि टोइलेटै बस्नु पनि 1 घन्टा चाहिँ मलाई टक्कै लाग्ने। ओछ्यानबाट चाहिँ टुट्टी आइगयो टोइलेटमा पस्यो होइन, आउँदै आउँदैन।
आइयो, तर न्युट्रल जस्तो
आमा उस्तै जन्मिने औरतले त त्यसले त जन्मेर पनि साफ सुग्घर गरिसकेको हुन्छ, मैले टोइलेटै गरिसकेको।
लामो
लामो आयो पो झऱ्यो पो, मरेर आँखाभरि आँसु पारेर झर्छ हो।
न्युटेला
त्यहाँबाट अब
मान्छे आयो त्यसरी आयो
होइन,
घरको बुढीलाई भन्नै पऱ्यो, मैले
भन्नै पऱ्यो।
भन्नु पऱ्यो। एक दिन चाहिँ के भयो भनेदेखि बिहानको कुरो हो यो, भोलिपल्ट चाहिँ म कालिम्पोङ जानुपर्ने डक्टर देखाउनु। त्यो दिनदेखि त्यो बिहानदेखि चाहिँ म थला परेको हो। त्यहाँदेखि खाजा साजा खायो हो, बोजू पनि बाहिर बसिरहेको थियो, चक्को खाएको भुँडीभित्र पसेको ट्याक्कै ब्याग अँगाउन निस्किने बित्तिकै दनाक दिनु पऱ्यो कि।
ब्याक।
मैले भने छुट्टो पर कम्प्युटर बोलाइहाल, अब तिम्रो बुढाको ज्यान बचाउँछौ भनेदेखि मलाई त नभए खसखस छैन,
आमामा, कुरा सफा
कुरो सफा,
उल्टा।
पैसै चेपेर बस्ने भयो बस हो। म त कालिम्पोङ जाने अवस्था चाहिँ छैन,
हिरोलाई त बचाउनु पर्यो,
बचाउनु पऱ्यो।
हिरो बिना त हिरोनी फेरि रड्डी हुन्छ।
अचम्मै रड्डी हुन्छ नि, रड्डी पनि रड्डी कस्तो कस्तो नाम बस्छ फेरि म छैन भने।
अन्त
अब राँडी भयो होइन, राँडी त हुन्छ त। अब म छ र त उसलाई राँडी भन्दैन, बुढा छ नि त, लाठे भए पनि बाठे भए पनि जस्तै भए पनि।
हिरोलाई त बचाउनु पर्यो,
त्यहाँ हतार हतार कम्प्युटर बोलाए है आज।
हिरोनी कुद्नु पर्यो। सिगरेट नखाउ न हौ, छ्या फोक्सो लिभर ठिक नहुने मान्छे चाहिँ किन बोक्नु सिगरेट बिना पत्तामा।
ओहो जे कुरो पनि खाएको कि हरहर हुँदो रहेछ, जे कुरो पनि कम्ती नै गर्नुपर्दो रहेछ गर्नु चाहिँ।
फेरि बिडी अचम्मै रुच्ने
अचम्मै उदेकले रुच्ने होइन, दिनमा 2टा 3टा बास भयो।
अहिले छैन। कन्ट्रोल गर्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ।
त्यति बेला त अन्त रातभरि बेडी चिसो रक्सी ठुलो पेप्सीको बदलमा यसले त उचाल्नै नसक्ने कि यसले पनि उचाल्नु पर्ने।
रक्सीको वेट
अब एक बोतल भए पो जुरुको उठ्छ भन्नु,
दुईटा हात लाग्ने।
दुईवटा हात। अब यसले बिरको खोल्यो होइन, त्यो लोड छ नि त, यसले त खोल्यो, अब यसले उचाल्यो, अब यसले ठाडो लगाउँ भने घोप्टे पो, यसले पनि त।
आमा,
अन्त फेरि त्यो सानो खालको बोतलले त ढिक नमर्ने।
त्यहाँबाट कम्प्युटर बोलाइयो।
बोलायो, आयो, दिनमा एक एक खेप गरेर 3 दिन चाहिँ आयो।
कम्प्युटर भेटनेरी
साह्रो सुई हान्यो,
उसले सुई दिइहाल्ने,
त्यो भमिटिङ गर्यो, भमिटिङ रोक्ने अरे, रोक्यो।
रोक्यो। त्यहाँबाट चाहिँ
त्यहाँबाट मेरो मुख अलिक छुच्चै छ, अन्त जाति चाहिँ हुनु पऱ्यो है फेरि,
पैसा तिरेको अनुसार।
पैसा तिरेको अनुसार। त्यो दिन चाहिँ 3 बजी खाएको दबाई, ऊ आउने दिन हो, त्यहाँदेखि बेलुका पनि खाइहाल्यो। त्यो राति त भमिटिङ समिटिङ केही भएन, मालपानी पनि खाएन हो, निन्द्रा चाहिँ ठ्याक्कै नै लागेन, त्यो पहिल्यैदेखि निन्द्रा नलागेको कि त्यतिकै बस्यो। त्यसको भोलिपल्ट चाहिँ अब म चाहिँ छुट्टै जाति होस् भनेर चाहिँ त्यो भएको दबाई निकै खाइपठाएँ,
ला फेरि छिटो
निकै निकै खाइपठाएको कि
दुईटामा खानुपर्नेमा चारटा हान्यो, छिटै जाति हुनु।
हान्यो। अन्त ए त रक्सी खाने मान्छे हो, अलिक काम गर्दैन होला भनेर
आफै डक्टर।
लिक्विड दबाई हुँदैन, त्यो चाहिँ एक चम्ची मात्रै खानु भनेको थियो कि 2 चम्ची तान्यो।
अँ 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 अँ
एकछिनमा ढल्क्यो। त्यो घरको बुढिया पनि बाख्रालाई घाँस काट्नु गएको थियो कि, आमा मलाई के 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 हुन्छ, दबाई ओभरलोड त भएन, म जाँदैन,
टेन्सन।
पुरै टेन्सन छ। अन्त बल्ल बल्ल घरको बज्यू आएछ कि, ओ मलाई त कुनि कस्तो कस्तो हुँदैछ, अन्त दबाई खायो भनेको त सबै दबाई त ज्यादा ज्यादै खाएको हो, लिक्विड दबाई एक चम्ची खानु भनेको 2 चम्ची खायो। यहाँ त म त यता पल्टिनु र उता पल्टिनु भइसक्यो त भनेको। ए तिमी मर्छ अब क्षणमै घिचेकोले मर्छ तिमीलाई, अब त्यो कसले चाहिँ त्यत्रो खानु छ भने दबाई सबै बहिनी सोरसार पारेर लग्यो है, मै दिन्छु दबाई अब त
मान्छे साह्रोमै छ मान्छे।
बेच नि त, म साह्रोमै छ। अन्त अहिले चाहिँ
त्यहाँदेखि चाहिँ कालिम्पोङ लगेको,
फेरि लग्यो नि, यहाँ लग्यो, यहाँ चाहिँ हुँदैन बज्यूले, यहाँ हुँदैन,
डाइरेक्ट कालिम्पोङ। अलिक कन्ट्रोल गर्नुपर्छ। गाडी रिजर्भ?
रिजर्भ जतिको हो, एक सिट फुल
अँ अच्छा अच्छा, सर्भिसमै
सर्भिसमै एक सिट फुल छुट्टै पुग्ने खालको।
घरमुनि नै आयो गाडी।
टिम हुने हो रमेशको,
अँ रमेश गाडीमै गयो।
कराउने खाउँछ क्या
किन?
करेला चिलो होला।
मम्मीलाई हो,
मम्मीलाई हो बाह्र हो
बारुलाई पो होला त।
इन्द्रमणि गाडी होला हौ, इन्द्रमणि गाडी
ए अब तिमीले पुरा कन्ट्रोल गर है, आफ्नै ज्यानको लागि हो नि त हौ।
अँ
बाँच्नु लामो छ नि त अझै।
त्यो त होइन।
बाह्र है।
कति वर्ष पुग्यो भन त?
54
आमाम बहुत छ नि बाँच्नु। 54 त रहेछ नि अन्त।
ए छोराले फोन गरेको छ नि त। अँ भाइ
हिरो भएछ भएन?
अँ भन् नानी।
झन्डै नि हौ अस्ति, झन्डै टिकट।
अँ म आउँदैछु नानी, म आउँछु। अब म 9 बजी हिँड्छु कि, म यहाँ पेसोप आइपुगेँ।
तर सिट छैन रहेछ है
अँ
सिट छैन रहेछ कि, त्यो सबै भगवान्मा एउटा भगवान् मिलेन
होइन म आउँछु, म आउँछु तिमी ल रेडी भएर बसिरह कि, त्यो त फोन अनै राख ल।
हिसाब किताबमा।
होइन, म सही नै गर्दिनँ भने नि एउटाले
म पेसोप
अखटे भइगयो
ओखटे भइगयो।
आइपुगेँ ल, पेसोप ल।
यहाँको नेताहरू जस्तै।
त्यो सबै गुलमुल भयो नि त।
हजुर
अब हनुमान, सरस्वती, पार्वती हो, बुद्ध भगवान्,
अब खाना खाँदैछौँ हामी, खाजा खाँदैछ कि। अब 1.5 घन्टामा आइपुग्छु कि म। कति बजी आइपुग्छु नि?
राम, लक्ष्मण, सबै प्रभु यीशु सबले त्यहाँ मिटिङ राखेर चाहिँ सही गर्नु पर्यो।
11, 11:30, 12 बजी आइपुग्छु ल। त्यहाँदेखि माथि म आउने बेला त्यो फोन गर्छु, माथि माथि निस्किनु ल, त्यो ठुलो पार्किङ भएकोमा।
यसलाई चाहिँ उठाउने कि के गर्ने भन्नु चाहिँ
ए मिटिङ गरेर चाहिँ
मिटिङ गर्छ नि त त्यो।
अँ भन्न
मिटिङ गरे
गणेश भगवान्ले म गर्दिनँ हो,
यो मेरो मान्छे
ला होइन, ल ल ल
लक्ष्मी र गणेश भगवान्ले म गर्दिनँ, यो बादमा हुन्छ यो कुरा,
अहिले।
ल ल ल
अहिले यसको टाइम भएको छैन,
अहिले छलफल हुँदैन भन्थ्यो।
ल ल ल ल ल नि
छलफल हुँदैन यहाँ भनेर चाहिँ छोडिदिएको हो।
अच्छा अच्छा,
गणेशले पनि लक्ष्मीले पनि लु गरिदिउँ त भनेको भए चाहिँ उठेको।
तुरी गएको
त्यहाँ एउटै भगवान्ले कहाँ उठाउँछ हामीलाई,
एउटाले मात्रै सक्दैन, सबै हुनु पर्यो, सबैको सहयोग हुनु पर्यो।
सक्दैन। के भन्दैछ
कहाँ हुन्छ हौ?
सिगरेट पनि बेसी नखानु भयो। अब त्यो मारिहाल,
माथि एउटा बारी किन्दा त कतिजनाको सही चाहिन्छ।
मार त्यो सिगरेट।
कहाँ मार्छौ, यसको दाम कति छ थाहा छ?
होइन, त्यति मात्रै हो तिमीले खानुपर्ने।
भन्नाले के भनेको?
2-3 सर्ट भए भइगयो।
गोजीमा हाल्यो भने गनाउँछ, फ्याँकौँ भने 5 रुपियाँ भन्दा ज्यादा जान्छ।
ल ल ल ल।
कहाँ 10 रुपियाँको घट्टा
10 रुपियाँ अन्त यहाँ 5 रुपियाँ हो तानेको। अब यो ढुङ्ग्रो यतिकै फ्याँक्नु।
भयो भनेर
अँ आधो त्यो।
होइन। पहिला मैले खाँदा त म त खै पैसा गोजीमा गोजी,
खै अहिले पनि सजिलो कुरो गरेँ, 1000 पैसा गोजीमा पैसा भन्दा पनि सिगरेट त लामै फ्याँक भन्छ त हौ।
म त्यस्तै थिएँ नि त पहिला।
यो पैसा त बाटोमा गएर सिगरेट किन्दिनँ त।
होइन,
यो त हेर्दै सुक्ने पल्टाउने यसरी
चाहिन्छ होइन, राख भक्कु नखानु सिगरेट, साँच्चै त भयो।
अन्त धने जोजो त्यो एउटा टिभी चाहिँ 1 घन्टा रातभरि हेर्दा चाहिँ त्यसै दिने।
बानी हुन्छ नि त डल्लै खाने।
दिने दिन्छु।